नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ है। ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई साथ सपोर्ट र माया गर्नुहोला। र तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त अब सधैँ तपाईँहरूको 5 बजेदेखि निशुल्क quad session, question answer discussion session हुन गइरहेको छ। यसको लाभ लिनुहोला र अरू अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। यो पम्पा एजुकेसनद्वारा तपाईँहरूलाई निशुल्क प्रदान गर्ने सेवाभित्र पर्छ है साथीहरू। ल, गुड इभिनिङ, welcome, नमस्ते, स्वागत छ। ल साथीहरू, कहाँ कहाँबाट सहभागी हुनु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। कहाँ कहाँबाट सहभागी हुनु भएको छ एकचोटि कमेन्ट गर्नुहोस्। हाम्रो लाइभमा 100 प्लस साथी कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। र त्यति बेलासम्म तपाईँहरूसँग मैले विनम्र के रिक्वेस्ट गरेँ त यो लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो नायब सुब्बा, खरिदार, शाखा अधिकृत, सुरक्षा विभाग, असै इन्सपेक्टर, क्याडेट, विभिन्न संस्थानहरू, शिक्षक सेवा आयोग, यदि तपाईँहरूको करिकुलममा, तपाईँहरूको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन, यो question answer discussion session attend गर्दा हुन्छ है। यहाँबाट तपाईँहरूलाई धेरै हेल्प हुनेछ। ल, डडेलधुराबाट, पाँचथरबाट, ल कहाँ कहाँबाट, सिराबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् है। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला। गुल्मीबाट, ल सिराबाट नमस्कार, नमस्कार, काठमाडौँबाट नमस्कार। ल गुड इभिनिङ, गुड इभिनिङ। ल डडेलधुराबाट, ल हाम्रो अल ओभर नेपालबाट सबै जिल्लाबाट साथीहरू सहभागी भइसक्नु भएको छ। अब चाहिँ तपाईँहरूको समयलाई ध्यानमा राख्दै हुन्छ, एनइए को क्लास उता छुट्टै हुन्छ, 5:15 देखि हुन्छ है लेखाखण्ड। अब जुन जुन साथीहरूको उता लेखाखण्डको तपाईँहरू तयारी गर्दै हुनुहुन्न भने यतातिर मजाले यो क्वाड सेसन एटेन्ड गर्नु होला है। ल नमस्कार, नमस्कार। ल सिराबाट, रौतहटबाट, सप्तरीबाट। ल अब हाम्रो लाइभमा करिब 170 साथी सहभागी भइसक्नु भएको छ। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै म अब यो क्वाड सेसन अगाडि बढाउँछु साथीहरू। यो निशुल्क हुन्छ, डेली 5 PM, it means तपाईँहरूको डेली 5 बजेदेखि। र यहाँ चाहिँ मेरो पुस्तक पनि तपाईँहरू मार्केटमा एभाइलेबल छ। तपाईँहरू मजाले जीके इम्प्रुभ गर्न चाहँदै हुनुहुन्छ, जीके बेस्ट बनाउन चाहँदै हुनुहुन्छ भने यो जीके च्याम्पियन बुक तपाईँहरूको लागि बेस्ट हुन सक्छ। यो पनि तपाईँहरू चाहिँ नजिकको स्टेसनरीमा हेर्नु होला, पहिले चाहिँ लेखेको कन्टेन्टहरू मजाले बुझ्नुभयो भने अनि लिनु होला है। ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म क्वाड सेसन अगाडि बढाएँ साथीहरू। ल फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणमा सहभागी टिमको संख्या कति थियो? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 10वटा। ल यसको सही एन्सर के हो त साथीहरू, कमेन्ट गर्नुहोस्। कम्प्युटर अपरेटर मजाले पाइन्छ, +2 साइन्स पढ्नु भएको छ भने, कम्प्युटर छ भने तपाईँहरूको मजाले पाउनुहुन्छ है। त्यो प्राविधिकतिर पर्छ, त्यो हाम्रो अफिसको नम्बरहरूमा पनि सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ है। नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणमा सहभागी टिमको संख्या कति थियो? एकदम सजिलो क्वेसन छ, आशा छ यो सबैजनाले मिलाउनुहुन्छ, पक्कै पनि मिलाउनुहुन्छ। सुरुमा मैले सजिलो क्वेसन राखेँ, करेन्ट एफेयर्सबाट छ साथीहरू। हो, करेन्ट एफेयर्सको लागि पनि यो समसामयिक च्याम्पियन 2026 आइसकेको छ मार्केटमा। अहिले चाहिँ मार्केटमा पुरै हरेक 77वटा जिल्लामा पुगेको छैन, अब 3-4 दिनभित्र 77वटै जिल्लामा पुग्छ, त्यो पनि जानकारी गराए। यसको सही एन्सर के हो त साथीहरू? अप्सन सी 8वटा, 8वटा, 8वटा। अब विजेता तपाईँहरूलाई थाहा छ, लुम्बिनी लायन्स विजेता हो। यो एनपिएल को दोस्रो संस्करण कहिले सुरु भएको थियो त साथीहरू? यो एनपिएल को दोस्रो संस्करण यो कहिले चाहिँ दोस्रो संस्करण सुरु भएको थियो त? यसको सुरु भन्नुपर्दा यो सुरु कहिले भएको थियो त्यो पनि सोधिन सक्छ। 2082 साल, 2082 साल मङ्सिर कति गते त साथीहरू? मङ्सिर कति गते त? 1 गतेदेखि, मङ्सिर 1 गतेदेखि, मङ्सिर 1 गतेदेखि हो। अङ्ग्रेजीमा तपाईँहरूलाई सोध्यो भने, सनमा सोध्यो भने सन् 2025 नोभेम्बर 17 भनेर जान्दा हुन्छ है साथीहरू। ल मंसिर 1 देखि मंसिर कतिसम्म चलेको थियो त? मंसिर, यही बुकबाट झिकेको क्वेसन हो साथीहरू, मंसिर 1 देखि मंसिर 27 सम्म, 27 सम्म, 27 सम्म। सनमा भन्नुपर्दा सन् कहिले त साथीहरू? 2025। कहिले काहीँ तपाईँहरूलाई सनमा पनि सोधिदिन सक्छ। नोभेम्बर 17 टु डिसेम्बर कहिलेसम्म त? 13 सम्म चलेको थियो। ल, यसको सही एन्सर के हो त? सी। सहभागी टिम कतिवटा त? 8वटा। विजेता चाहिँ लुम्बिनी लायन्स, लुम्बिनी लायन्स है। उपविजेता सुदूरपश्चिम रोयल्स है। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभ सेयर गर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन पनि करेन्ट अफेयर्सबाट छ। दृष्टिविहीन महिला T20 विश्वकप कहाँ कहाँ सञ्चालन भएको थियो? अप्सन ए भारत मात्र, अप्सन बी श्रीलङ्का मात्र, अप्सन सी भारत र नेपाल मात्र, अप्सन डी भारत र श्रीलङ्का मात्र। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। ल, दृष्टिविहीन यो एकदम इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। यहाँबाट क्वेसन सोधिने सम्भावना एकदम हाई छ, किनभने नेपाल पनि यो खेलमा सहभागी भएको थियो, नेपाल उपविजेता भएको थियो, विजेता चाहिँ भारत हो। दृष्टिविहीन महिला T20 विश्वकप कहाँ कहाँ सञ्चालन भएको थियो? यो करेन्ट अफेयर्सबाट एकदम इम्पोर्टेन्ट छ। यसको सही एन्सर के हो त साथीहरू? भारत र श्रीलङ्का, भारत र श्रीलङ्का। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त? यो दृष्टिविहीन महिला T20 संस्करणको बारेमा भन्नुपर्दा पहिलो संस्करण, पहिलो संस्करण, पहिलो संस्करण अहिलेसम्मको इतिहासमा पहिलो पटक यो भयो। कहाँ कहाँ भएको थियो त? भारत र श्रीलङ्का। कति टिम सहभागी थिए त्यसमा? कति टिम, टोली पनि भन्दा हुन्छ, कति टिम? 6वटा टिम, 6वटा टिम, जसमध्ये विजेता चाहिँ विजेता भन्नुपर्दा भारत, भारत, भारत। उपविजेताको बारेमा भन्नुपर्दा उपविजेता नेपाल, नेपाल, नेपाल। सुरु कहिले भएको थियो त? 2025 नोभेम्बर 11 देखि, नोभेम्बर 11 देखि 23 सम्म, नोभेम्बर 11 देखि 23 सम्म। ल, यो नोट गर्दा हुन्छ है साथीहरू, नोट it down. यो पनि करेन्ट अफेयर्सको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट हुन सक्छ। त्यही भएर यो फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, क्वेसनहरू एकदम सान्दर्भिक, एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ, यसलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। ल, दृष्टिविहीन महिला T20 एकदम इम्पोर्टेन्ट छ। संस्करण, पहिलो संस्करणको रूपमा फर्स्ट टाइम भयो। कतिवटा टिम सहभागी? 6वटा टिम। विजेता चाहिँ भारत, उपविजेता नेपाल। सुरु चाहिँ 2025 नोभेम्बर 11 देखि 23 सम्म चलेको थियो। Option D is right answer. D answer दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यो पनि करेन्ट अफेयर्सबाट छ। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश कहिले घोषणा गरिएको हो? अप्सन ए विक्रमसम्म 2082 साल असार 12, अप्सन बी विक्रमसम्म 2082 साल पुस 13, अप्सन सी विक्रमसम्म 2079 साल भदौ 23, अप्सन डी विक्रमसम्म 2078 साल असोज 11। र यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खै त सेयर पुगेन है। यो निशुल्क तपाईहरुलाई डेली 5 बजे निशुल्क फ्रीमा पम्पा एजुकेसनद्वारा यो तपाईहरुलाई सेवा सुविधा भइरहेछ। यसको लागि चाहिँ तपाईहरु चाहिँ विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। ल, को को सेयर गर्नु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् त, अनि त्यसपछि म यसको एन्सर भन्छु है। ल, very good, very good, very good, very good. ल, म्याक्सिमम धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। यसको सही एन्सर के हो त साथीहरू? लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश कहिले घोषणा गरिएको हो त? यसको सही एन्सर के हो त? 2082 साल पुस 13 गते। करेन्ट अफेयर्सको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट हुन सक्छ। हालसम्म कतिवटा प्रदेशहरू त? हालसम्म पाँचवटा प्रदेशहरू साक्षर घोषित भइसकेको छ। साक्षर घोषित। हालसम्म 5वटा प्रदेशहरू साक्षर घोषित भइसकेको छ। त्यसलाई सम्झिनको लागि यो सूत्र बेस्ट हुन सक्छ। सूत्र के हो त साथीहरू? बाघको सुल भनेर सम्झिँदा हुन्छ, बाघको सुल। अब यहाँ चाहिँ तपाईहरू कसरी सम्झिने त? सबैभन्दा पहिलो साक्षर भएको प्रदेश बागमती, त्यसपछि गण्डकी, त्यसपछि कोशी, चौथो चाहिँ सुदूरपश्चिम, पाँचौं चाहिँ लुम्बिनी। लुम्बिनी कहिले त साथीहरू? 2082 साल पुस 13, बागमती 2078 साल असोज 11 हो। यसको सही एन्सर के भयो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। दुईवटा प्रदेशहरू साक्षर घोषित हुन बाँकी छ, जसमध्ये अब केही दिनमा मलाई जहाँसम्म लाग्दैछ कर्णाली घोषित भइहाल्छ। कर्णालीको अब एउटा मात्रै जिल्ला बाँकी छ, कुन जिल्ला त? डोल्पा बाँकी छ। डोल्पा साक्षर घोषित हुने बित्तिकै कर्णालीको पनि हुन्छ। मधेसको त 8वटै बाँकी छ है। हो, त्यही भएर यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन खै त साथीहरू सेयर। र पम्पा एजुकेसनमा तपाईहरूको एनइए विद्युत प्राधिकरण, नायब सुब्बा खरिदार, असै इन्सपेक्टर र शिक्षक सेवा आयोगको धमाधम कक्षाहरू भइरहेछ। त्यो कक्षामा पनि तपाईहरू अहिले विशेष अफरहरू पनि छ साथीहरू, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसनमा गयो। ल वर्षमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने मुलुक कुन हो? Option A France, option B बेलायत, option C Bharat, option D America. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल 521 साथीहरू हुनुहुन्छ, एउटा एउटा सेयर गर्नुहोस्, धेरै होइन क्या, एउटा एउटा सबैजनाले सेयर गर्नुभयो 521 सेयर हुन्छ है। हो यसले के हुन्छ त साथीहरू तपाईँहरू आफै विचार गर्नुहोस् न, नयाँ जोस नयाँ जागर। अझै भन्नुपर्दा म्याक्सिमम साथीहरू पार्टिसिपेट भयो भने क्वेसन बनाउने इनर्जी पनि छुट्टै हुन्छ, फिडब्याक गराउने इनर्जी पनि छुट्टै हुन्छ। तपाईँहरू आफै विचार गर्नुहोस् न, थोरैजना भयो अनि त्यहाँ स्पिच दिँदा र धेरैजना भयो भने त्यहाँ स्पिच दिँदा आफै चेन्जेस आइहाल्छ क्या। तपाईँहरूलाई झन् फाइदा हुन्छ क्या, झन् म इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू बनाएर ल्याउँछु होइन। तपाईँहरू पनि सेयर गर्नुहुन्न, लोसे पाराले तपाईँहरू ए फ्रीमा छ आउने, एटेन्ड गर्ने जाने भनेर त्यसपछि त्यस्तै हो, म पनि त्यस्तै भइहाल्छु कि। ल यसको सही एन्सर के हो त साथीहरू? वर्षमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने मुलुक कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? भारत, भारत, भारत। वर्षमा दुई पटक भन्यो भने फ्रान्स, वर्षमा दुई पटक भन्यो भने दुई पटक बजेट पेश गर्ने, यो दुई छुट्टा छुट्टै भन्यो भने भारत, दुई पटक भन्यो भने वर्षमा दुई पटक भन्यो भने फ्रान्स। अनि त्यसरी सबभन्दा पहिलो बजेट पेश गर्ने राष्ट्र, पहिलो बजेट पेश गर्ने राष्ट्र सोध्यो भने पहिलो बजेट पेश गर्ने, पहिलो बजेट पेश गर्ने राष्ट्र भन्यो भने बेलायत। कार्यक्रम बजेटको सुरुवात कसले त साथीहरू? अमेरिका हो। यसरी चाहिँ तपाईँहरू यो सबै कुराहरू जानिराख्नु पर्ने हुन्छ, क्वेसन कहाँबाट सोध्छ थाहा हुँदैन है साथीहरू। वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र फ्रान्स, पहिलो बजेट पेश गर्ने राष्ट्र बेलायत, कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट, वर्षमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने भारत। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अब झुकिनु भएन के। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल 16औं योजनाको अन्त्यसम्म साक्षरता दर 5% माथि कति पुर्याउने लक्ष्य रहेको छ? Option A 75%, option B 85%, option C 80%, option D 90%। र यसको सही एन्सर के हो त साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। ल भेरी गुड, भेरी गुड। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई विभिन्न ग्रुपहरू विभिन्न पेजहरूमा सेयर गरेर साथ सपोर्ट गर्नुहोला। ल यसको सही एन्सर के हो त साथीहरू? 16औं योजनाको अन्त्यसम्म साक्षरता दर 5% 5 वर्ष माथि कति पुर्याउने लक्ष्य रहेको छ त? लक्ष्य चाहिँ 85% छ, 85। अहिले चाहिँ 76.2, यसरी पनि बुझ्दा हुन्छ। 79 र 80 मिन्स 15औं पञ्चवर्षीय योजनासम्म कति लक्ष्य थियो त साथीहरू? 76.2। अहिले चाहिँ 16औं योजना कति त? 85%। दीर्घकालीन 2021 सम्म कति पुर्याउने, सरी 2100 सम्म कति पुर्याउने हो त? 99% हो। त्यो क्लासमा तपाईँहरू मजाले पढ्न पाइहाल्नुहुन्छ है।
ल, यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, भित्री मधेस भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? आरबिबी चौथो 2080 सालमा सोधिएको क्वेसन हो। खास तराईको उत्तर चुरे पर्वत श्रेणीको तलको भाग, चुरे र महाभारत पर्वत श्रेणीको बीचको भाग, हिमालय पर्वत र महाभारत पर्वतको बीचको भाग, त्यसरी खास तराई क्षेत्रको समतल भाग। यो मैले क्लासमा पढाएको छु है डिटेलमा। तपाईहरु क्लासमा मसँग पढिसक्नु भएको छ र यो क्वेसनमा मिस्टेक गर्नुभयो भने यो मेरो बेइज्जत हुन्छ है साथीहरू। त्यो भएर यसमा चाहिँ तपाईहरुले मिस्टेक गर्नु भएन। तपाईहरुलाई मैले चित्रात्मक तरिकाले बुझाएको थिएँ, पढाएको थिएँ है। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् र यसको एन्सर के हो कमेन्ट गर्नुहोस्। भित्री मधेस भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? अब तपाईहरुलाई मैले के भने, तराईलाई पनि तीन भागमा बाँडिएको छ, पहाडलाई पनि तीन भागमा, हिमाललाई पनि तीन भागमा। तराईलाई खास तराई, भावर प्रदेश, भित्री मधेस। पहाडलाई चुरे, महाभारत, मध्यभूमि। तपाईहरुलाई मैले के भने, समुद्र सतहदेखि 59 मिटर, जस्तै समुद्र सतह भयो भने यहाँदेखि यहाँसम्म 59 मिटर है, त्यो मैले डाइरेक्ट यहीँबाट लिएँ। यो भनेको खास तराई, त्यसपछि हल्का साँगुरो पेटी जस्तो आउँछ त्यो भावर प्रदेश, त्यसपछि चाहिँ चुरे आउँछ, त्यसपछि चुरेपछि भित्री मधेस आउँछ, भित्री मधेसपछि महाभारत श्रेणी आउँछ, महाभारत श्रेणीपछि मध्यभूमि, मध्यभूमिपछि मुख्य हिमाल, मुख्य हिमालपछि भित्री हिमाल, भित्री हिमालपछि सीमान्त हिमाल। यसरी बुझाएको थिएँ। अब यो भनेको कति हो त साथीहरू? खास तराई, खास तराई, खास तराई। यो भनेको भावर प्रदेश, भावर प्रदेश। यो भनेको चुरे, चुरे। यो भनेको भित्री मधेस, भित्री मधेस, भित्री मधेस। यो भनेको महाभारत, महाभारत, महाभारत। यो भनेको मध्यभूमि, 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 मध्यभूमि हो। यो भनेको मुख्य हिमाल, मुख्य हिमाल, मुख्य हिमाल। यो भनेको भित्री हिमाल, यो भनेको सीमान्त। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, क्वेसनले के सोधेको छ? भित्री मधेस भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? अब भित्री मधेस हेर्नुहोस् त, चुरे र महाभारतको बीचमा छ कि छैन? चुरे र महाभारतको बीचमा, चुरे र महाभारतको बीचमा। यसरी बुझ्नु पर्यो। रेन्ज चाहिँ हाम्रो 600 मिटर, यो त माथि गयो, यहाँदेखि यहाँ चाहिँ पहाड, यहाँदेखि यहाँ माथि हिमाल हो। अब तपाईहरुलाई खास तराई र चुरेको बीचमा के छ? भावर। चुरे र महाभारतको बीचमा के छ? भित्री मधेस। महाभारत र मुख्य हिमालको बीचमा के छ? मध्यभूमि। क्वेसन जसरी पनि सोधिन सक्छ क्या साथीहरू। यो चाहिँ पहाड कटेर भित्र फेरि समथल भएको हुनाले इनर तराई भनिएको के, भित्री मधेस। यसरी बुझ्नु पर्यो, चुरे र महाभारतको बीचमा, चुरे र महाभारत पर्वत श्रेणीको बीच भाग। यसको सही एन्सर के भयो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। भोलि गएर क्वेसन सोधिन सक्छ, खास तराईको उत्तरमा के हो? यो दक्षिणदेखि उत्तरको चित्र हो, भावर। भावरको उत्तरमा के हो? चुरे। भोलि गएर सोधिन सक्छ, भावर र भित्री मधेसको बीचमा के छ? चुरे। चुरे र महाभारतको बीचमा भित्री मधेस। क्वेसन जहाँबाट पनि सोधिन सक्छ क्या। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7। नेपालमा दुईवटा उपमहानगरपालिका भएका जिल्ला कतिवटा छन्? यो एडिबिएल लेखापाल 2082 साल असार 24 गते सोधिएको क्वेसन हो। Option A 1, option B 2, option C 3, option D 4। क्लासमा मैले डिटेलमा पढाएको छु, यो मिस्टेक हुनु भएन। र हामीसँग 600 प्लस साथीहरू लाइभमा हुनुहुन्छ, उहाँहरूले एउटा एउटा मात्रै सेयर गरे पुग्छ क्या, एउटा एउटा मात्रै सेयर गर्नुहोस् है साथीहरू। ल ल, ट्याप ट्याप गर्नु पर्दैन यसमा, यो टिकटक होइन, यसमा सेयर गरे पुग्छ क्या। सेयर गर्नु होला, सेयर गर्नुहोस् न, त्यसपछि नयाँ नयाँ क्वेसन बनाउने जिम्मा मेरो हुन्छ क्या, सधैँ रेगुलर, अनि त्यसपछि म गराउँछु है साथीहरू। ल, नेपालमा दुईवटा महानगरपालिका भएका जिल्ला कतिवटा छन्? यसको सही एन्सर के हो त साथीहरू? नेपालमा दुईवटा महानगरपालिका भएका जिल्ला कतिवटा छन् त? यसको सही एन्सर 3वटा। किनभने नेपालमा उपमहानगरपालिकाको संख्या 8वटा छ, सरी 11वटा छ, जसमध्ये यसरी बुझ्नु पर्यो 8वटा जिल्लामा उपमहानगरपालिकाहरू छन्, जसमध्ये 3वटा जिल्लाहरू यस्ता छन्। 3वटा जिल्लाहरू कुन कुन त? एउटा सुनसरी भयो, सुनसरी, अर्को चाहिँ सुनसरी, अर्को चाहिँ दाङ, दाङ, अर्को चाहिँ बारा, बारा, बारामा कुन कुन त? कलैया र तुलसीपुर हैन।
ल, यो तीनवटा बा दा स भनेर सम्झिँदा हुन्छ है। यो तीनवटा जिल्लामा कति कतिवटा उपमहानगरपालिकाहरू छन् त? दुई दुईवटा उपमहानगरपालिका छ। जस्तै सुनसरीमा धरान र इटहरी छ, दाङमा घोराई र तुलसीपुर, यसमा जितपुर सिमरा र कलैया, जितपुर सिमरा र कलैया हो। अरू बाँकीमा एउटा एउटा छ। त्यही भएर सही एन्सर के भयो त साथीहरू? सी। सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, उत्तरी रसियाको भागलाई के भनिन्छ जुन एसियामा पर्दछ? शाखा अधिकृत 2080 सालमा सोधेको क्वेसन हो। साइबेरिया, जोर्जिया, बुल्गेरिया, त्यसै गरी अर्मानस। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। उत्तरी रसियाको भागलाई के भनिन्छ जुन एसियामा पर्दछ? शाखा अधिकृत 2080 साल माघको महिना 27 गते सोधिएको क्वेसन हो। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। फेरि पनि मैले पुनः विनम्र रिक्वेस्ट गरेँ, सेयर गर्नुहोस् है। आज 800 कटाउने जिम्मा थियो, खोइ त 800 कटेन त। अस्ति हामीले के कमिट गरेको थियौँ शुक्रबार, 800 कटाउनु पर्यो, नभए पनि 700, ल 600मा अड्कियो है। अब सेयर गरेर जसरी हुन्छ कटाउनु पर्यो। ल, उत्तरी रसियाको भागलाई के भनिन्छ जुन एसियामा पर्दछ? यसको सही एन्सर के हो त साथीहरू? Siberia. Siberia, option A is right answer. Russia, Russia जसलाई युरोप र एसिया महादेशमा फैलिएको देश पनि भनिन्छ है। युरोप र एसिया महादेशमा फैलिएको देश दुईवटा छ, एउटा टर्की र अर्को रसिया हो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, त्यसको सही एन्सर के हो त? साइबेरिया। साइबेरिया रुसले करिब 14वटा देशको बोर्डरसँग आफ्नो सिमाना सजा छ, it means छोइएको छ है। त्यो सब कुराहरू पनि जानिराख्नु पर्ने हुन्छ। ल, ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, अर्को चाहिँ अमेरिका र क्यानाडा बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? सशस्त्र प्रहरी सहायक निरीक्षक 2081 साल 1 को महिना 31 गते सोधिएको क्वेसन हो। 38औं समानान्तर रेखा, 24औं प्यारलल रेखा, समानान्तर भनेकै प्यारलल हो, 49औं समानान्तर रेखा, त्यसै गरी 17औं समानान्तर रेखा। र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। अमेरिका र क्यानाडा बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? ल, सेयर गर्नुभयो अञ्जलीजी, ल धन्यवाद त्यसको लागि। अब जोइन गर्ने नगर्ने अब तिनीहरूको जिम्मा हो, तपाईँले सेयर गर्नुभयो त्यही ठुलो कुरा हो है साथीहरू। अमेरिका र क्यानाडा बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ साथीहरू? यसको सही एन्सर के हो त? 49 समान्तर, 49औं समानान्तर रेखा। ल, very good, very good, very good. ल, 551 जना चाहिँ, सरी 591 जना हाम्रो लाइभमा हुनुहुन्छ। यति त हाम्रो क्लासमा हुन्छ क्या साथीहरू, जुमको क्लासमा जीकेमा पढाउँदा यति त क्लासमा हुन्छ। अब यो चाहिँ लाइभ गराउनु भन्दा म त क्लासकै स्टुडेन्टहरूलाई फ्रीमा गराइदिए भइहाल्छ, it means उहाँहरूलाई नै दिए हुन्छ। त्यही भएर भन्छु सेयर गर्नुहोस्। तपाईँहरूलाई बिलिभ हुँदैन भने मेरो क्लासमा 600 जना हुन्छ, 500-600 जना हुन्छ है। अब यति त लाइभमा निशुल्क अनि गरेको के फाइदा त, झन् अझै बाहिरको अडियन्सहरू आओस् भनेर त निशुल्क गरेको। ल, यसको सही एन्सर के हो त साथीहरू? अमेरिका र क्यानाडाको बीचमा अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? त्यसको सही एन्सर के हो त? Option C. अब यो 38औं समानान्तर रेखा भनेको उत्तरी कोरिया र दक्षिणी कोरियाको, उत्तरी कोरिया र दक्षिण कोरिया, उत्तरी कोरिया र दक्षिणी कोरिया बीचको सिमाना रेखालाई के भनिन्छ साथीहरू? 38 प्यारल। यो 24 समानान्तर रेखा भनेको इन्डिया भनेको भारत र पाकिस्तान, भारत र पाकिस्तान, रेड क्लिप पनि भनिन्छ, यो पनि छ है, भारत र पाकिस्तान, पाकिस्तान, पाकिस्तान। यो 17औं समानान्तर रेखा भनेको के हो त साथीहरू? उत्तरी भियतनाम, उत्तरी भियतनाम र दक्षिणी भियतनाम, उत्तर र दक्षिण भियतनाम पनि भन्दा हुन्छ, बीचको समानान्तर रेखालाई 17औं प्यारल। ल, यो भनेको अमेरिका र क्यानाडाको 49औं प्यारल। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। गण्डकी 5औं 2080 सालमा सोधिएको क्वेसन हो। कमा के छ त? म नै राज्य हुँ। अर्को चाहिँ भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ। अर्को चाहिँ मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ। अर्को चाहिँ यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन। अब उतातिर रुसो छ, लुई चौधौं छ, भोल्टेयर छ, त्यसरी नेपोलियन बोनापार्ट छ। अब दिएको विकल्प मध्ये कुन विकल्प चाहिँ उपयुक्त हो, सही हो, कमेन्ट गर्नुहोस्। र विद्युत प्राधिकरणको अहिले चाहिँ धमाधम कक्षा भइरहेछ, उता लेखाखण्ड सुरु भइसक्यो साथीहरू। लेखाखण्ड अहिले चाहिँ उता हाम्रो अर्को स्टुडियोबाट क्लास चलिरहेछ हो। आजदेखि नयाँ कक्षा सुरु भएको छ साथीहरू, तपाईहरू ढिलो नगर्नु होला। अहिले पनि तपाईहरू अफरमा पढ्न चाहँदै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नु होला। यो नम्बर हाम्रो अफिसको नम्बर हो। विद्युत प्राधिकरण सहायक 5 मिन्स एनए फिफ्थ लेभलको लागि पम्पा एजुकेसन मजाले तपाईहरू भर्ना हुँदा हुन्छ। दैनिक तपाईहरूको 4 देखि 5 वटा क्लास हुन्छ, रेगुलर लाइभ क्लास है। र यसको सही एन्सर के हो त साथीहरू? अहिले लेखा भइरहेछ, 6:15 देखि प्रशासन हुन्छ, अनि त्यसपछि सामान्य ज्ञान हुन्छ, अनि त्यसपछि तपाईहरूको म्याथ हुन्छ है। त्यो पनि तपाईहरूलाई जानकारी गराएँ। म नै राज्य हुँ भन्ने भनेको यो लुई चौधौं। त्यसपछि भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भनेको भोल्टेयर। त्यसरी मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनेको के हो त? रुसो। अनि यदि रुसो नभएको भए फ्रान्स राज्य यो नेपोलियन बोनापार्ट। ल अब यहाँ हेर्नुहोस्, क को आ है, अब यो क को आ कुनमा छ? यसमा छ, यसमा छ, यसमा, यसमा छैन, यो दुईवटा त क्यान्सल भइहाल्यो। अब 50-50। अब ख को इ, इ यसमा छ, यसमा छैन। ल यहीबाट प्रुफ के भयो त? यही दुईवटा अप्सनबाट ट्याली गर्दा ए यसको सही एन्सर, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल यसको सही एन्सर के हो त साथीहरू? ए। पाइन्छ, म्याथ मात्र पढ्न पाइन्छ, किन नपाउनु, मजाले पाइन्छ साथीहरू। यो नम्बरमा सम्पर्क गर्नुहोस् न। तपाईँहरू मात्र रिटर्न पढ्ने, फुल कोर्स पढ्ने, म्याथ मात्र पढ्ने, त्यसरी छुट्टा छुट्टै पढ्नु भयो भने त्यो हुन्छ। होइन म लाइफ टाइम नै पढ्छु भनेर पनि यो नम्बरमा सम्पर्क गर्नु है। ल निम्नलिखित भाषाहरूबारे विचार गर्नुहोस्। खरिदार 2069 मा सोधिएको क्वेसन हो। नेपाली, 2 मा मगर, 3 मा हिन्दी, 4 मा नेवारी। माथि उल्लेखित भाषाहरूमा भारोपेली भाषिक परिवार या त भारोपेली भाषा परिवारभित्र नपर्ने भाषा कुन हो या त कुन हुन्? यसको सही एन्सर के त? 3 मात्र, अप्सन बी 1 2 4 मात्र, अप्सन सी 1 र 3 मात्र, अप्सन डी 2 र 4 मात्र। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। जीके मात्र पनि पढ्न पाइन्छ के, यो नम्बरमा सम्पर्क गर्नुहोस् न। हो त्यो म्याथ चाहिँ यसो हो साथीहरू, अब्जेक्टिभ पनि छ सब्जेक्टिभ पनि छ, त्यो हेर्नु होला है। सिलेबसमा अब्जेक्टिभ पनि छ, केही केही सब्जेक्टिभ पनि छ, टिक लाउने पनि। तपाईँहरूको फर्स्ट पेपर 100 मार्क्सको हुन्छ, जसमध्ये 50वटा अब्जेक्टिभ, 50 मार्क्स सब्जेक्टिभ लेखन सिप हुन्छ। ल तपाईँहरू प्रशासन र लेखा दुइटै भर्न पाउनुहुन्छ, लेखा मात्र पनि भर्न पाउनुहुन्छ, प्रशासन फरक फरक दिन इक्जाम हुन्छ है। ल निम्नलिखित भाषाहरूबारे विचार गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? भारोपेली भाषा भनेको तपाईँहरूले के बुझ्नु पर्यो त? सबैभन्दा ठुलो भाषा परिवार, विशेष गरी भारतीय उपमहाद्वीपदेखि युरोपसम्म फैलिएको भाषा परिवार भारोपेली भाषा परिवार हो। जसमध्ये कुन कुन पर्छ त साथीहरू? हिन्दी पर्छ, नेपाली पर्छ, संस्कृत पर्छ, फ्रेन्च पर्छ, अङ्ग्रेजी पर्छ, ल्याटिन पर्छ, ग्रिक पर्छ, स्पेनिस पर्छ है। बुझ्नुभयो नि? अब नेपालभित्र त नेपाली भइहाल्यो, भोजपुरी भइहाल्यो, मैथिली भइहाल्यो, अझै भन्नुपर्दा बजिका भइहाल्यो, बोटे भइहाल्यो, दनुवार भइहाल्यो, राजवंशी भइहाल्यो। प्रायः जसो तराईतिर बसोबास, यसरी बुझ्दा हुन्छ आर्यन समुदायको हो यो भारोपेली। यहाँ चाहिँ क्वेसनले के सोधेको छ त? परिवारभित्र नपर्ने भाषा कुन हो? अब चाहिँ नेपाली पर्यो, हिन्दी पर्यो, परेन कुन त? मगर र नेवारी। यो भनेको भोट बर्मेली हो, भोट बर्मेली तिब्बतियन या त सिनो तिब्बतियन या त चाइनिज पनि भन्दा हुन्छ है। हो त्यो भाषा परिवारभित्र तिब्बतियन या त भोट बर्मेली, भोटतिर, भोट तिब्बत साइडतिर बसोबास। प्रायः जसो हामीले चाहिँ यसरी सम्झिँदा हुन्छ। मगर र नेवारी भनेको उता चाइनिज, जापानिज, कोरियन, अझै भन्नुपर्दा तिब्बतियन टाइपको भाषाहरू चाहिँ कुन भाषा परिवारभित्र पर्छ त? भोट बर्मेली। यहाँ दिएको विकल्प मध्ये 2 र 4, 2 र 4 मात्र। डी एन्सर यसको, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल ल very good, very good. Next क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? यो विद्युत प्राधिकरण 5 2082 साल जेठको महिना 15 गते सोधिएको क्वेसन हो।
नेपालको इतिहासमा जनमत संग्रह कहिले सम्पन्न भएको थियो? खै त साथीहरू सेयर गर्नुै भएको छैन, झन् घट्दै जाँदै हुनुहुन्छ। ल ठिकै छ, त्यसो भए भोलि चाहिँ त्यस्तै लेभलको क्वेसनहरू लिएर आउनु पर्यो। ल एकजनाले त्यहाँ खाना भयो साथी भनेर यति बजे अब चाहिँ पढ्न छोडेर अब खानैतिर ध्यान छ तपाईँहरूको। कसको त्यस्तो चिन्ता लागेको छ खाना भयो भनेर सोध्दै हुनुहुन्छ? लेखाको इङ्ग्लिस मिडियम होइन, इङ्ग्लिस हुँदैन साथीहरू, नेपाली मिडियममा हुन्छ। तपाईँहरू त्यहाँ नेपाली मिडियममा कन्सेप्ट बुझेर तपाईँहरू ट्रान्सलेट गरेर पढ्नुपर्ने हुन्छ, त्यस्तो इङ्ग्लिस मिडियममा खासै हुँदैन है। ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो? ल अब खाना भयो कि भएन एकजना साथीले सोधेको छ, रिप्लाई गरिदिनु होला है। नेपालको इतिहासमा जनमत संग्रह कहिले सम्पन्न भएको थियो? यसको सही एन्सर के हो त साथीहरू? 2037 साल वैशाख 20, तत्कालीन राजा को थियो त? राजा श्री 5 वीरेन्द्र। रिफरेन्डम, सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि जनताहरू बहुदलीय व्यवस्था रोज्ने? यसको घोषणा चाहिँ कहिले भएको हो त? घोषणा चाहिँ 2036 साल जेठ 10 गते, जेठ 10 गते। अब यहाँ हेर्नुहोस् है, जनमत संग्रह भनेको के हो त? इङ्ग्लिसमा भन्नुपर्दा रिफरेन्डम भन्छ। जनताको मत संग्रह गर्नु, जनताको मत कलेक्ट गर्नु। त्यतिखेर जनताको मत के थियो? It means Janata, it means यसरी बुझ्नु पर्यो। त्यतिखेर यो जनमत संग्रह हुँदा नि साथीहरू दुईवटा मात्र अप्सन हुन्छ, यस कि नो, मान्ने कि नमान्ने। त्यतिखेर अब चाहिँ सुधारिएको पञ्चायती व्यवस्था, राजाले के भनिरहेको थियो, ल ठिक छ पञ्चायती व्यवस्था त्यतिखेर चलिरहेको थियो, अब यसमा सुधार गरेर सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि जनताहरू बहुदलीय व्यवस्था रोज्ने? किनभने त्यतिखेर चाहिँ अब बहुदलीय जब चाहिँ महेन्द्र वीर विक्रम शाहले कु गरेर प्रतिनिधि सभा विघटन गरिसकेपछि अनि त्यसपछि चाहिँ त्यो नेताहरूलाई जेल हालिसकेपछि पछि तिनीहरू जेलबाट मुक्त भइसकेपछि अनि त्यसपछि फेरि बहुदलीय व्यवस्थाको माग गर्न थाले। अनि त्यसपछि वीरेन्द्रले के भने त मात्र यो नेताहरूको माग छ कि जनताहरूको? जनताहरूले के रोज्छ त? जनताहरूले के चाहन्छ त? रिफरेन्डम गरौँ न त, जनमत संग्रह गरौँ न त। नेपालको इतिहासमा अहिलेसम्म एकपटक मात्रै जनमत संग्रह भएको थियो। घोषणा चाहिँ 2036 साल जेठ 10, त्यसमा 55वटा 75वटा जिल्ला थियो, 20वटा जिल्लामा बहुदलीय व्यवस्था जिते त 55वटा जिल्लामा सुधारिएको पञ्चायती व्यवस्था मिन्स राजा जिते हो। त्यो जनमत संग्रह कहिले भयो त साथीहरू? 2037 साल वैशाख 20 गते। यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल हजुर सूर्यबहादुर थापा। ल यसको सही एन्सर के हो त साथीहरू? तलको भनाइहरू अध्ययन गरी कोडबाट सही उत्तर छान्नुहोस्। संयुक्त राष्ट्र सङ्घ यो सुदूरपश्चिम 2080 साल भदौ 30 गते सोधिएको क्वेसन हो। संयुक्त राष्ट्र सङ्घको महासचिवको सिफारिस गर्ने कार्य सुरक्षा परिषदले गर्दछ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश हुन्छन् र न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ, अर्को स्टेटमेन्ट। अब माथि ए र बी दुवै ठिक, माथि ए ठिक र बी बेठिक, माथि बी ठिक र ए बेठिक, माथि ए र बी दुवै बेठिक। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तलका भनाइहरू अध्ययन गर्नुहोस् र कोडबाट ठिक उत्तर छान्नुहोस्। यसको सही एन्सर के हो त साथीहरू? संयुक्त राष्ट्र सङ्घको महासचिवको सिफारिस गर्ने सुरक्षा परिषदले गर्दछ। सही हो, सही हो। हरेक कुराको सिफारिस सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीश, अरू अरू पनि महासचिवहरू, त्यसको सबैको सिफारिस कसले गर्छ त? सुरक्षा परिषद। महासभाले अन्तिम निर्णय दिने काम गर्छ। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश हुन्छ, सही हो। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना त? 15 जना न्यायाधीश हुन्छ। न्यायाधीशहरूको पदावधि 9 वर्षको हुन्छ, यो पनि सही। ए र बी दुवै ठिक। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। महेश सर आइसक्नु भएको छ, महेश सरको क्लास हुन्छ साथीहरू आज 6:15 बजेबाट हो है, 6:15 देखि हुन्छ। ल संयुक्त राष्ट्र सङ्घमा सैनिक योगदान गर्ने देशको रूपमा नेपाल विश्व कतिौँ स्थानमा छ? अधिकृत क्याडेट 2078 र अझै भन्नुपर्दा लुम्बिनीमा पनि सोधिसकेको क्वेसन हो यो। संयुक्त राष्ट्र सङ्घको सैनिक योगदान गर्ने देशहरूको रूपमा विश्वमा नेपाल कतिौँ स्थानमा छ त साथीहरू? अहिले चाहिँ 6267 6000 प्लस सैनिकहरू पठाएर नेपाल चाहिँ शीर्ष स्थानमा 1 नम्बरमा छ है, 1 नम्बरमा, पहिलो स्थानमा, पहिलो स्थानमा।
एनबी भारूपा भनेर पनि सम्झिँदा हुन्छ, एनबी भारूपा। It means 1 नम्बरमा नेपाल हो, 2 नम्बरमा बङ्गलादेश, 3 नम्बरमा भारत, 4 नम्बरमा रुवान्डा, 5 नम्बरमा पाकिस्तान। पाकिस्तान हो। सबैभन्दा सुरुमा नेपाल चाहिँ कहिलेदेखि शान्ति सेना पठाउन थाल्यो त? शान्ति सेना कहिलेदेखि पठाउन थाल्यो? यो एकदम इम्पोर्टेन्ट छ। 1958 देखि लेबनानमा, सबैभन्दा पहिलो पटक लेबनानमा। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। एजेन्डा 21 केसँग सम्बन्धित छ? यो सङ्गठित संस्था 2082 सालमा सोधिएको क्वेसन हो, भर्खरै रिसेन्टली। पूर्वाधार, अप्सन बी वातावरण, अप्सन सी सामाजिक विकास, अप्सन डी मानव विकास। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन गर्ने साथीहरूलाई मैले पुनः एकचोटि विनम्र रिक्वेस्ट गरेँ, लाइभलाई सेयर गर्नुहोस् है। 500 सेयर मलाई थाहा छ पक्कै पनि पुगेको छैन होला। क्लासमा 545 जना साथीहरू हुनुहुन्छ, तर सेयर त्यही 200 300, जसमध्ये त 100 जना हाम्रै टिमले गरेको होला। ल यसको सही एन्सर के हो साथीहरू? होइन, तपाईँहरूलाई यो फिडब्याक नगराउँदा पनि हुन्छ भने भन्नुहोस् है। ल भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? एजेन्डा 21, जब पृथ्वी सम्मेलन भयो नि त्यतिखेर चारवटा एजेन्डाहरू पारित गर्यो। It means चारवटा कुराहरू, जसमध्ये ABCF भनेर सम्झिँदा हुन्छ। एजेन्डा 21, बीबाट बायोडाइभर्सिटी, सीबाट क्लाइमेट चेन्जेस, अर्को चाहिँ फोरेस्ट कन्जर्भेसन हो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त एजेन्डा 21 केसँग सम्बन्धित छ त? हामी 20औं शताब्दी बाँचिसक्यो, अब 21औं शताब्दीमा के गर्नु पर्यो त? वातावरणको संरक्षण गर्नु पर्यो भनेर एजेन्डा 21, एजेन्डा 21। ल यो वातावरणसँग सम्बन्धित बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए। ल दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए भोकमरीको अन्त्य, अप्सन बी स्वच्छ खानेपानी र सरसफाई, अप्सन सी गुणस्तरीय शिक्षा, अप्सन डी लैङ्गिक समानता। यो सङ्गठित संस्था 2082 साल 7 को महिना 15 गते सोधिएको क्वेसन हो साथीहरू। ल ठिक छ, हो दाङ सुर्खेत कैलाली। ल यसको सही एन्सर के हो त साथीहरू? ल ठिक छ, डेली गराउँछु, टेन्सन नलिनुहोस्। त्यसको लागि सेयर गर्नु पर्यो विभिन्न ग्रुपहरूमा, विभिन्न साथीहरूलाई जानकारी गराउनु पर्यो साथीहरू। ल दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ? त्यसको सही एन्सर के हो त साथीहरू? पाँचौं लक्ष्य कुनसँग त? लैङ्गिक समानता, जेन्डर इक्वालिटी। गुणस्तरीय शिक्षा भनेको लक्ष्य नम्बर 4, स्वच्छ खानेपानी र सरसफाइ भनेको लक्ष्य number 6, clean water and sanitization. त्यसरी भोकमरीको अन्त्य भनेको यो लक्ष्य नम्बर 2। ल यसको सही एन्सर के त? डी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसन है, राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरे? यो पनि सङ्गठित संस्थाबाट झिकिएको क्वेसन हो। ल यसको सही एन्सर के हो त साथीहरू? सङ्गठित संस्था 2082 साल 7 को महिना 15 गते राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेको थियो त? यसको सही एन्सर के हो त साथीहरू? 2000, सरी 2000 भन्दैछु, 2000 त आउँदै आउँदैन, 1819 भदौ 9। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। जस्तै तपाईँहरूलाई नुवाकोट सोधिदिन सक्छ, नुवाकोट कहिले हो त? नुवाकोट 2081 साल असोज 15। त्यसपछि मकवानपुर 2000, यहाँ मकवानपुर नै सोधेको छ, 2000, सरी 2000 भने, सरी एक्सट्रिमली सरी, 1801 असोज उता 15 नुवाकोट, 1819 भदौ 9 भनेको मकवानपुर, 1822 चैत्र 3 भनेको किर्तिपुर, त्यसरी 1825 असोज 13 भनेको कान्तिपुर, त्यसपछि असोज 24 भनेको पाटन, मङ्सिर 1 1826, सरी 1825 मङ्सिर 1 भनेको के हो त साथीहरू? 1826 मङ्सिर 1 भनेको त्यो भातगाउँ। अनि त्यसपछि चाहिँ राजधानी घोषित कहिले गर्यो त्यो मिति सोध्छ, 1826 चैत्र 10 हो, त्यो सबै जान्नुपर्ने हुन्छ। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल यही क्वेसन बिगार्नु भएको छ, अब चाहिँ बिगार्नु भएन है। ल 600बाट हाम्रो डाइरेक्ट 500मा झऱ्यो साथीहरू। ल ठिकै छ, केही छैन।
ल भोलिदेखि यस्तो हुनु भएन साथीहरू, नभए फेरि मलाई पनि यो क्वेसन एन्सर गराउन मन गर्दैन। तपाईँहरू सधैँ 5 बजे 7-5 बजे सहभागी हुनुहोला, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। आजलाई यति नै क्वेसन हो। अब विद्युत प्राधिकरणको उता क्लास भइरहेछ साथीहरू, लेखाको भइरहेछ, अब प्रशासनको हुन्छ। यो नम्बरमा सम्पर्क गर्नुहोला, नभए यो नम्बर जुन नम्बर, किनभने अहिले हाम्रो नम्बरहरू तपाईँहरूलाई बिजी देखाउन सक्छ, यो समयमा धेरै कलहरू आउँछ। यहाँ दिएको कुनै पनि नम्बरमा वाट्सएप कल गर्दा हुन्छ है। ल कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त, कतिवटा मिलाउनु भयो? हो 1830 चौदण्डी, त्यसपछि 31मा विजयपुर, त्यो मैले क्लासको क्रममा डिटेलमा भनिसकेको छु। अब तपाईँहरूलाई जीके च्याम्पियन बुक चाहियो भने नजिकको स्टेसनरीहरूमा जीके को लागि चाहिँ एकचोटि हेर्नु होला, सबै कुराहरू ठिक लाग्यो भने लिनु होला। जीके यदि तपाईँहरू बुक किन्ने खोजमा हुनुहुन्छ भने यो बुक एकचोटि पक्कै पनि हेर्नु होला साथीहरू। र अब चाहिँ पम्पा एजुकेसनमा कुन कुन कोर्सहरू भइरहेछ तपाईँहरूलाई फेरि मैले के जानकारी गराएँ थिएँ, एउटा नासु खरिदार, नासुको विज्ञापन यही 30 गते फागुन एनइए को क्लास भइरहेछ, एनइए लेखा र प्रशासन दुवै भइरहेछ। अनि त्यसपछि एनइए लेखा र प्रशासन हो। अहिले चाहिँ तपाईँहरू यो नम्बरमा सम्पर्क गरेर भर्ना गर्न सक्नुहुन्छ। र टिएससी फर्स्ट पेपरको पनि भइरहेछ है, टिएससी फर्स्ट पेपर, शिक्षक सेवा आयोग फर्स्ट पेपर, फर्स्ट पेपरमा तपाईँहरूलाई पास हुने मन छ भने टिएससी मजाले यहाँ जोइन गर्दा हुन्छ। शिक्षा खण्ड सुरेश अर्याल सर, सामान्य ज्ञान खण्ड म स्वयं दीपक कुमार सर, भीम राणा सर हुनुहुन्छ, प्रमोद रिजाल सर हुनुहुन्छ। र एसआई इन्सपेक्टर, एसआई इन्सपेक्टरको इङ्ग्लिस र नेपाली छुट्टै अहिले भइरहेछ, त्यो पनि जानकारी गराए। अनि त्यसपछि IT उता भइरहेछ, जीके भइरहेछ, एसआई र इन्सपेक्टर। इङ्ग्लिस त एक लट सकेर फेरि अर्को लट पनि भयो। ल 13वटा मिलाउनु भयो, 14वटा मिलाउनु भयो, ल एकदम बधाई छ। ल 17वटामा 17वटा मिलाउनु भयो, बधाई छ है, बधाई छ। ल होइन साथीहरू, कतै कतै फर्स्ट पेपरको म्याक्स पनि एडिसन हुन्छ, जोडिन्छ, त्यही भएर अब फर्स्ट पेपरलाई फर ग्रान्टेड लिनु भएन। अस्ति चाहिँ कति प्रतिशत, त्यही 37% मात्रै पास हुनुभयो होइन, त्यो सङ्गठित 37 कि 27%, अधिकांश विद्यार्थीहरू फेल भयो क्या। 70% फर्स्ट पेपर, त्यही फर्स्ट पेपरलाई एक पास मात्रै भए पुग्छ फर ग्रान्टेड। अनि रिजल्ट हेर्दा आफ्नो नाम खोजिरहनु पर्छ, ला मेरो नामै छैन, भेटिएन त नाम। अनि त्यहाँ लाइट बालेर पनि खोज्दा, दियो मैनबत्ती बालेर पनि खोज्दा भेटिँदैन है, बुझ्नुभयो नि। ल सधैँ गराउँछु। ल धीरजजी तपाईँले यस्तो राम्रो फिडब्याक कमेन्ट दिनुभयो, ल ठिक छ गराउँछु, टेन्सन नलिनुहोस् है। ल साथीहरू अब फर्दर क्लासको लागि चाहिँ तपाईँहरू यो नम्बरमा र पम्पा एजुकेसनको अब 2 लाख फलोवर्स पुग्न लागिरहेको छ, तपाईँहरूले यो सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो, माया गर्नुभयो, त्यसको लागि पम्पा एजुकेसन हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु साथीहरू। तपाईँहरूको माया साथ सपोर्टले आज हामी यहाँसम्म पुगेको छौँ। आगामी दिनहरूमा अझै योभन्दा राम्रो गर्छौँ र पेजमा विभिन्न किसिमको करेन्ट एफेयर्स रिलेटेड डाटाहरू सबै हामी राख्नेछौँ है। ल त्यो जीके हो के, जीके हो, जीके सबैको लागि, सबैको लागि जीके मात्रै तपाईँलाई चाहियो भने सबैको लागि त्यो मिल्छ है, अल इन वान। ल हुन्छ हुन्छ, ल thank you everyone. अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ है। ल जीके बुक चाहियो मजाले तपाईँहरू पाउनुहुन्छ, हाम्रो अफिसको नम्बरहरूमा पनि सम्पर्क गरेर बुझ्दा हुन्छ है।
ल साथीहरू, अब चाहिँ हाम्रो सरको नियमित रूपमा हुने यो क्वाड सेसन सकिसकेको छ साथीहरू। तपाईहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र पम्पाज एजुकेसनमा रेगुलर रूपमा क्लासहरू भइरहेका छन् र आज तपाईँहरूको विशेष गरी विद्युत प्राधिकरणको पनि क्लासहरू भइरहेका छन् है, प्यारलली गइरहेको छ, किनभने बेलुकाको समय लिमिटेड छ र कक्षाहरू धेरै छन्। र म तपाईँहरूलाई आज पम्पाज एजुकेसनमा तयारी हुने, पढाइ हुने सम्पूर्ण कक्षाहरूको यो ऊ पनि देखाउन गएको छु साथीहरू। तपाईँहरूले यदि देख्नु भएको छैन भने हामीले पेजमा पनि अहिले भर्खरै राखिसकेका छौँ। हाम्रो क्लासेसहरूको सबै सेड्युलहरू क्लियर एन्ड कट छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेजमा पनि हामीले राखिदिएका छौँ, तपाईँहरूले यो देख्न सक्नुहुन्छ है।
ल साथीहरू, कहाँ कहाँदेखि हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् त, म तपाईँहरूलाई सेड्युल देखाइदिन्छु। आजको हाम्रो बेलुकाको 5 बजेदेखि 5:15देखि बेलुकाको 10 बजेर 15 मिनटसम्म क्लासेसहरू मजाले गइरहेका छन्। सबै क्लासको सेड्युलहरू हाम्रो फेसबुक पेजमा हामीले राखिसकेका छौँ। कहाँ कहाँदेखि हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस्, के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिन्छु है त। ल प्लिज कमेन्ट गर्नुहोस् त। अब हाम्रो 6 बजेबाट क्लास हुन गइरहेको छ। 6 बजेको क्लासमा जोडिन मन छ भने सबैजनालाई स्वागत छ। र रेगुलर रूपमा क्लासमा जोडिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, 9811332116, 9851357120मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यी फोन नम्बरहरूमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। कोशी प्रोभिन्सको एनएको फिफ्थ लेभलमा क्यालकुलेटर भन्नुभएको छ, क्यालकुलेटर युज गर्न पाइँदैन है साथीहरू, पाइँदैन। असैको क्लास कति बजीदेखि हो भन्नुभएको छ। ल असैको क्लासको पनि म डिटेल्स तपाईँहरूलाई दिइ नै हाल्छु है। ल तपाईँहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। ल तपाईँहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो खरिदारको क्लासहरू दिनमा हाम्रो 5 घन्टा मिनिमम पनि डेडिकेटेड क्लास भइरहेको छ। क्वाड सेसन शुद्ध गरेर त तपाईँहरूको 6 घन्टा क्लास भइरहेको छ। नायब सुब्बाको पनि 5 घन्टाको क्लास भइरहेको छ। विद्युत प्राधिकरणको पनि 5 घन्टाको दरले क्लास भइरहेको छ। शिक्षक सेवा आयोगको पनि 5 घन्टाको दरले क्लास भइरहेको छ। नेपाल प्रहरीको पनि 5 घन्टाको दरले क्लास भइरहेको छ। मिनिमम 5 घन्टा। बिहान 5:30 बजे जिकेको क्लास हुन्छ, बिहान 6:30 बजे खरिदारको रिटर्नको डेडिकेटेड हुन्छ। त्यसै गरी बेलुकाको 5:15मा तपाईँहरूको जिकेको हुन्छ क्वाड सेसन र एनइएको चाहिँ एकाउन्टको रिटर्न हुन्छ साथीहरू है। त्यसै गरी आइक्यूको क्लास हुन्छ। अब 6 बजे आइक्यूको क्लासबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। ल सिन्धुलीबाट साथीहरू जोडिरहनु भएको छ, सुदूरपश्चिम बैतडीबाट, काठमाडौँबाट, सुर्खेतबाट सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। शिक्षक सेवा आयोगको पनि सोधिरहनु भएको छ। शिक्षक सेवा आयोगको हाम्रो बिहान 5:30 बजे एउटा हुन्छ जिके, त्यसपछि बेलुकाको समयमा तपाईँहरूको 7:15मा जिके हुन्छ, 8:15मा शिक्षा हुन्छ, शिक्षाको क्लास, र 9 बजे अथवा 9:15मा चाहिँ तपाईँहरूको शिक्षाको क्वाड सेसन हुन्छ साथीहरू। त्यही अनुसार जोडिनु होला है त। कम्प्युटरको चाहिँ अहिले छैन है साथीहरू, कम्प्युटर अपरेटरको चाहिँ अहिले हाम्रोमा छैन, IT अफिसरको पनि छैन। हाम्रोमा विशेष गरी अप्राविधिक प्रशासनतर्फको क्लासहरू भइरहेका छन्। सबैजनालाई स्वागत छ। हाम्रो क्लासको सेड्युल यी रहेका छन्। सबै क्लासेसहरू पम्पाज एजुकेसनकै एपबाट हुन्छन् र तपाईँहरूलाई क्लास लिन मन छ, रेगुलर रूपमा जोडिन मन छ भने सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनमा। तपाईँहरूलाई जुनसुकै पनि जानकारी लिन मन छ भने हामीलाई यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पम्पाज एजुकेसनको वेबसाइट पनि रहेको छ साथीहरू। पम्पाज एजुकेसनको वेबसाइटमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। एनइएको क्लास छैन आज, किन नहुने? एनइएको भर्खरै मैले तपाईँहरूलाई क्लासको सेड्युल देखाइनँ र यो हेर्नुहोस् ल, एनइएको सेड्युल हेर्नुहोस् त। एनइएको साथीहरू अहिले 5:15मा हाम्रो एकाउन्टको क्लास भइरहेको छ, हाम्रो दुर्गा गिरी सरले पढाउँदै हुनुहुन्छ। अब 6:15देखि मिटर रिडर सुपरभाइजरको क्लास हुँदैछ, हाम्रो महेश कोली सरले रिटर्नको डेडिकेटेड आजबाट नयाँ कक्षा सुरु हुँदैछ। आजको 6:15देखिको क्लासमा जोडिन मन छ भने एनइए भनेर कमेन्ट गर्नुहोला। र 7:15मा तपाईँहरूको जिकेको क्लास छ, 8:15मा ग्याप छ, 9 बजेदेखि चाहिँ म्याथमेटिक्सको डेडिकेटेड क्लास भइरहेको छ है। असैको फुल कोर्स भन्नाले Nepali, English, GK and IQ full course हुन्छ भन्नुभएको छ। होइन, हाम्रो सेवा संविधान पनि छ। सेवा संविधान चाहिँ अहिले हाम्रो चाहिँ केही दिनपछि हुन्छ। यो नेपालीको क्लास सकेपछि, हामीले नेपालीको क्लास सकिएपछि चाहिँ हामीले तपाईँहरूलाई सेवा संविधान पनि दिन्छौँ है सुजनजी। ल त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। कोहलपुरदेखि हुनुहुन्छ, चण्डीगढबाट हुनुहुन्छ, मोरङबाट हुनुहुन्छ, सबैजनालाई welcome छ। हामी एभ्री डे बेलुका 5 बजे जोडिन्छौँ है, 5 बजेको क्लासमा जोडिनु होला। ल ल विद्युत प्राधिकरणको जोडिन मन छ भने तपाईँहरूले एनइए भनेर कमेन्ट गर्नु होला, अथवा यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नुहोस् त साथीहरू। आजको क्लास डेमो लिन्छु अनि त्यसपछि रेगुलरमा लिन्छु भनेर वाट्सएपमा म्यासेज गर्नुभयो भने हामी तपाईँहरूलाई आइडी पासवर्ड दिन सक्छौँ, आजको आइडी पासवर्ड दिन सक्छौँ। लेखाको क्लास भइरहेको छ। लेखाको आज यसपालि 51जनाको भ्याकेन्सी खोलेको छ, 51 है। ल मिटर रिडर सुपरभाइजरको हो भने 6 बजे 6:15मा सुरु हुन्छ साथीहरू, 6:15मा सुरु हुन्छ। Please contact कन्ट्याक्ट 9811332116मा कन्ट्याक्ट गर्नुहोला। यी नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, जनकपुरदेखि हुनुहुन्छ, सबैजनालाई स्वागत छ। र पम्पाज एजुकेसनको एप मार्फत क्लास हुन्छ। पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोला। पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोला साथीहरू। यो एप मार्फत पनि तपाईँहरू क्लासेसहरू लिन सक्नुहुन्छ। एनइएको न्यू क्लास हो, आजबाट कम्प्लिट न्यू क्लास हो है। Complete new class of NEA, new class of NEA। एनइएको साथीहरू प्लिज welcome छ है सबैजनालाई। आजको एनइएको क्लास जोडिन मन छ भने यो नम्बरमा भर्खरै सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू यही एप मार्फत दिनेछौँ। ल, सबैजनालाई स्वागत छ है। ल, जनकपुरबाट हुनुहुन्छ, ल चारैतिरबाट जोडिरहनु भएको छ, सबैजनालाई welcome छ। अब एनइएको क्लास चाहिँ अब हाम्रो 6:15मा सुरु हुन गइरहेको छ। सबैजनालाई 6:15को क्लासमा जोडिनलाई आग्रह गरेँ। एनइए लेख्ने साथीहरूले यो नम्बरमा एकचोटि वाट्सएप गर्नुहोला। यो नम्बरमा एकचोटि वाट्सएप गर्नुहोला। हामी तपाईँहरूलाई वाट्सएपमा सबै डिटेल्सहरू दिन्छौँ, आजको क्लास पनि दिन्छौँ। असैको पनि भनिदिनु पर्यो सर भन्नुभएको छ। ल, असैको भनिदिनु पर्यो भन्दा असैको साथीहरूलाई हामीले बिहानको 5:30 बजेदेखि जिके दिइरहेका छौँ। त्यसपछि 6 बजेदेखि 7 बजेसम्म आज आइक्यूको क्लास पनि छ साथीहरू, आइक्यूको क्लासमा पनि जोडिन सक्नुहुन्छ। र 7 बजेदेखि हाम्रो नेपालीको क्लास छ, नेपालीको क्लासमा पनि जोडिन सक्नुहुन्छ। त्यसै गरी 8 बजेदेखि साथीहरू तपाईँहरूको इङ्ग्लिसको क्लास छ सुजन सरको, त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। यसरी क्लासेसहरू 4वटा भइरहेको छ है। र बिचमा पनि फेरि एउटा के छ, 5 to 6 PM चाहिँ जिकेको क्वार सेसन छ। यसरी तपाईँहरूले दिनमा 5 घन्टाको क्लास लिन सक्नुहुन्छ। यो कुरा तपाईँहरूलाई क्लियर गरिदिएँ। र तपाईँहरूको एक्जामको कुरा गर्नुपर्दा एभ्री स्याटरडे तपाईँहरूको मोडल सेट एक्जाम हुन्छ भने रिटर्नको एक्जाम चाहिँ मन्डे हुन्छ है, मन्डे इभिनिङमा हुन्छ। ल, नासुको सोध्नुभयो, नासुको साथीहरूलाई मैले यो फिगरै देखाइदिएँ। नासुको हाम्रो 5:30 बजे जिके हुन्छ, 5:15मा क्वार सेसन हुन्छ, 5 बजे क्वार सेसन हुन्छ, 6 बजे आइक्यू हुन्छ, 7:15मा जिके हुन्छ र 8:15मा डेडिकेटेड रिटर्नको क्लास हुन्छ। रिटर्नको क्लास आजबाट 1.5 घन्टाको दरले गइरहेको छ। पम्पाज एजुकेसनको यो नाइब सुब्बाको क्लासमा चाहिँ 1.5 घन्टाको दरले क्लास हुन गइरहेको छ आजबाट है। ल।
Bank of the year 2025 हेर्नु।
ल साथीहरू, अरू केही छ भने सोध्नु होला, नत्र हामी चाहिँ नेक्स्ट सेसनतिर जान्छौँ। फी कति हो एनइएको भन्नुभएको छ। एनइएको फीको सबै जानकारी लिन मन छ भने तपाईँहरूले हामीलाई मेसेज मात्र छोडिदिनु भयो भने हामी तपाईँहरूलाई सबै जानकारी दिन्छौँ। यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला है, यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। असैको क्लास हुन्छ नि साथीहरू, किन नहुने, असैको क्लास मजाले भइरहेको छ, सबैजनालाई welcome छ है। सिभिल इन्जिनियरिङको चाहिँ अहिले हाम्रोमा भएको छैन, तर जिकेको लागि चाहिँ पुरै गर्न मिल्छ। जिकेको रिटर्न र अब्जेक्टिभ र सब्जेक्टिभ दुइटैको लागि लिन मिल्छ है, जिकेको मजाले मिल्छ साथीहरू है। ल, असैको पनि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, भर्खरै फोन गरिहाल्नुहोस् न साथीहरू। फीको लागि पनि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अब हाम्रो फी भ्याकेन्सी खोलेको दिन हामीले डिस्काउन्ट दिएको थियौँ, अहिले पनि तपाईँहरूलाई केही मात्रामा डिस्काउन्ट चाहिएको छ र एडमिसन गर्न मन छ भने एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हामी सब तपाईँहरूलाई सकेको गर्छौँ र तपाईँहरू अब तयारीमा जुट्ने हो, किनभने कम्पिटिसन धेरै छ है, तपाईँहरूले पनि बुझ्नु पर्यो। अब 41जनाको कोटा छ प्रशासनमा, 51जनाको कोटा छ लेखामा, त्यही अनुसार तपाईँहरूले भिड्नु पर्यो, त्यही अनुसार गर्नु पर्यो। सबैजना जोडिनु होला है त। ल।
ल साथीहरू, अरू केही जानकारी लिन मन छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। अन्यथा हामी अब केही समयपछि एनइएको पनि क्लास हुँदैछ, एनइएको क्लासमा तपाईँहरू जोडिन सक्नुहुन्छ। भेटनरीको अहिले हाम्रोमा छैन है, भेटनरीको अहिले छैन। ल सबैजनालाई धन्यवाद। यसरी नै हामी हरेक दिन बेलुका 5 बजे जोडिन्छौँ। हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। साथसाथै हाम्रो बेलुका 5 बजे हुने क्वाड सेसनमा पनि जोडिन सक्नुहुन्छ। र आज एक दिनलाई आइक्यूको पनि क्लास नयाँ सुरु हुँदैछ है। आजबाट आइक्यूको क्लास सुरु हुन गइरहेको छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि 6 बजेदेखि आइक्यूको क्लास हुँदैछ है। र सबैजनालाई धन्यवाद। हामी अब नेक्स्ट सेसनतिर जान्छौँ। अहिले चाहिँ हामी यो लाइभ अफ गर्छौँ। तपाईँहरू केही समयपछि जोडिनु होला। एनइएको चाहिँ हाम्रो कमल सरको बुक निस्किँदैछ, सङ्गीता काफ्लेजी, वेट गरिदिनु होला 2-4 दिन। मैले आज मात्र कन्ट्याक्ट गरेको थिएँ, सरको केही दिनपछि निस्किँदैछ है, नआत्तिनु होला। कमल भूषाल सरको बुक आउँदैछ, विद्युत प्राधिकरण विशेष लेखाको पनि प्रशासनको पनि। केही समयपछि हामी पेजमा राखिदिन्छौँ, आएपछि पेजमा राखिदिन्छौँ। अहिले चाहिँ हामीले दिएको नोटहरू हेर्दै गर्नु।